नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। राजनैतिक समीकरण परिवर्तन भएको छ। प्रचण्डजी अब प्रतिपक्षमा पुग्नु भएको छ र दुई ठुला दल, देशका ठुला राजनैतिक दलहरू, दुई ध्रुवमा फर्किएका दलहरू, सैद्धान्तिक रूपमा यी दलहरू एक ठाउँमा उभिने भएका छन्। सम्झौता भएको छ, सहमति भएको छ। त्यो सहमति राष्ट्रिय सहमतिको सरकार, राष्ट्रिय सहमति संविधान संशोधनको मुद्दा भनेर गाँठो पारेका छन्। अब त्यो गाँठोले कति सकस निम्त्याउँछ त्यो एउटा सवाल हुन सक्छ, किनकि संविधान संशोधन गर्ने नियत उनीहरूको हो कि होइन, त्यो महत्त्वपूर्ण कुरा हो। अब राजनैतिक समीकरण परिवर्तन गर्नकै लागि, प्रचण्डलाई पाखा राख्नकै लागि उनीहरूले यो गाँठो पारेका हुन् भने सम्भवतः नेपाली राजनीतिमा योभन्दा जनताका लागि ठुलो धोका केही नहुन सक्छ। यदि उनीहरूले सही मानेमा यो संविधान संशोधन गर्ने नियत राखेका हुन् भने पनि बडो कठिन स्थिति आउने विज्ञहरूको धारणा छ, किनकि संविधान संशोधन गर्नको लागि त्यो फुकाइसकेपछि त्यसले निम्त्याउने समस्याहरू, जुन समानुपातिक समावेशिताको जुन अधिकार छ त्यसलाई उनीहरूले कसरी सुनिश्चित गर्छन्? उनीहरूले भनेका छन् राष्ट्रिय सभामा हामी समानुपातिक बनाउँछौँ, त्यही समावेशित। अब प्रतिनिधि सभामा पनि उहाँहरूले आफ्नो अधिकार खोज्लान्, त्यसलाई कसरी गाँठो फुकाउँछन् र यसले निम्त्याउन सक्ने समस्या र यसलाई समाधान गर्नको लागि राजनैतिक दलहरू कति कटिबद्ध होलान् र विशेष गरी अब प्रतिपक्षमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी, भर्खरै उदाएको पार्टी र यो 72को संविधानको प्रमुख रूपमा एजेन्डा उठाउने पार्टी नेकपा माओवादी केन्द्र प्रतिपक्षमा पुग्दा यो संविधान संशोधन कतिको सहज र उहाँहरूको पनि साथ लिन सक्ने अवस्था कतिको जटिल र सरल, यही विषयमा केन्द्रित हुन्छ। स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर सूर्यराज आचार्य, राजनीतिक विश्लेषक। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
म एउटा प्रश्न तपाईँलाई गर्छु, नेपाली राजनीतिमा यो धोकाधडी चाहिँ निरन्तर चलिरहने रहेछ होइन? अनि अगाडि बढ्छु संविधानमा।
यसलाई यस्तो धोकाधडी भन्दा पनि हाम्रो राजनीतिमा नेताहरूको एउटा दलहरूमा कस्तो एउटा संस्कारै विकास भयो भने सकारात्मक रूपमा हेर्दाखेरि उहाँहरू जोसँग जतिखेरसँग पनि मिल्न सक्ने झट्ट सामाजिक रूपमा हेऱ्यो भने त राम्रो कुरा हो होइन। स्थायी दुश्मन कोही पनि हुँदैन, जोसँग पनि मिल्न सकिन्छ, राजनीतिमा केही असम्भव हुँदैन भन्ने झट्ट हेर्दा पोजिटिभ नै कुरा हो। तर त्यसको एउटा जटिल पक्ष के हो भने त्यसरी पटक पटक जुन समीकरणहरू घात प्रतिघात सम्झौता गर्ने, 3 महिनापछि फेरि त्यो वचन तोड्ने, अब उहाँहरूका त व्यक्तिगत रूपमा के के वचन हुन्छन्, के के सहमति हुन्छन्, सबै बाहिर आउने कुरा पनि भएनन्। त्यसले एउटा मोटो सन्देश आम जनतामा चाहिँ नराम्रो गएको छ। त्यो के हो भने नेताहरूको, दलहरूको र समग्र राजनैतिक संस्थापनप्रति अविश्वास। किनभने राजनीति गणितले पनि हो, राजनीतिमा दल महत्त्वपूर्ण हुन्छ, चुनाव महत्त्वपूर्ण हुन्छ, गणित महत्त्वपूर्ण हुन्छ, संसदीय राजनीतिमा हुन्छ नै, ती प्राविधिक कुराहरू हो। त्यो सँगसँगै महत्त्वपूर्ण अर्को के हुन्छ भने शीर्षस्थ नेताहरूको, दलहरूको, त्यो दलको संयन्त्रको एउटा विश्वसनीयता, अङ्ग्रेजीमा प्रेडिक्टेबिलिटी भन्छ। जे कुरा पनि के हुन्छ भने अनिश्चितता त हुन्छ, तर त्यो अनिश्चितताभित्र पनि एउटा अनुमान योग्य अनिश्चितता हुनुपर्छ राजनीतिमा पनि। ओहो यो दलले यतिसम्म त गर्दैन है भन्नु हुनुपर्छ, अनि स्थिरता दिने त्यसले पनि हो। अब नेपालको राजनीति अनुमान योग्य नै नहुने हो कि अब भोलि घन्टा घन्टामा होइन, घन्टा घन्टामा के हुने हो भन्ने, अब यसमा चाहिँ नेताहरू अलिकति सतर्कता र संवेदनशील हुनुपर्छ जस्तो लाग्छ।
जो जतिखेर पनि चरित्रलाई अलिकति ठाउँमा राख्नु होला भेटियाबाट तपाईँलाई। अब जाउँ अलिकति अगाडि बढौँ। यो देशमा 72मा संविधान आयो, समानुपातिक समावेशी, सबैको अधिकार सुनिश्चित भयो भनियो, लेखियो, संविधान जारी भयो, तर त्यसले आम नागरिकमा एउटा आशा जगाउन सकेन।
हजुर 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 हजुर
त्यो कार्यान्वयनमा जाँदाखेरि जे परिस्थिति निर्माण भयो त्यसले जे आशा गरिएका थियो त्यो अनुसारको कुनै पनि आशालाई चाहिँ एउटा बिन्दुसम्म पनि अगाडि बढाउन सकेन।
हजुर।
त्यहीँबाट अलिकति सुरु गरौँ न, हामी त्यहीँबाट समस्याग्रस्त भयौँ त्यही संविधानदेखि।
यस्तो हुन्छ जीवनजी, मलाई के लाग्छ भने हुन त मेरो तपाईँले राजनीतिक विश्लेषक भन्नु, म त्यो त्यत्रो परिपक्वता अथवा त्यसको विद्यार्थी पनि होइन, म अनुभव पनि त्यत्रो छैन, तर एउटा इन्फर्मड सिटिजनको, सूचित सिटिजनको रूपमा हेर्दा मलाई के लाग्छ भने राजनीतिले बेसिकली समाज व्यवस्थापन गर्ने हो, समाजका आकाङ्क्षा प्रतिबिम्बित गर्ने, परिणाम दिने, व्यवस्थापन गर्ने, सरकार चलाउने, राज्य व्यवस्थापन गर्ने, त्यही नै हो। यसका मूलत मैले हेर्दा दुईवटा पक्ष हुन्छन्। हुन त हामी राजनीति भनेपछि नेताहरूलाई मात्रै देख्छौँ, एउटा राजनीतिक संस्कार संस्कृति भन्छौँ, त्यो नेताहरूमा करिश्मा हुने, इमान हुने, दर्शन, आदर्श, विचार, त्यो राजनीतिक पक्ष भए। सँगसँगै त्यो राजनीतिलाई अगाडि बढाउनेमा एउटा विज्ञता भन्नुहोस्, ज्ञानको कुरा भन्नुहोस्, अनुभवको कुरा भन्नुहोस्, ऱ्यासनालिटी भन्छ होइन, तार्किक कुराहरू, प्राविधिक कुराहरू पनि हुन्छन् राजनीतिमा जोडिने। अब यसमा के भइदियो भने, मैले केमा जोड्न खोजेँ भने पञ्चायतपछि पञ्चायतप्रति हो, राजनीतिक रूपमा पनि विकासको हरेक हिसाबले सामाजिक रूपमा पञ्चायतप्रति समाजको ठुलो हिस्साको प्रतिक्रिया थियो, विरोध थियो। त्यो अनुसार 46 सालको परिवर्तन आयो। र मैले अहिले हेर्दा 46 सालमा त्यो पोइन्टमा एउटा बुद्धिमत्तापूर्ण कुरा के भएछ भने राजनीतिज्ञहरूले आफ्नो काम गरे, पञ्चायत ढाले, त्यसपछि त्यो संविधान बनाउँदा संविधान आयोग भयो। त्यतिखेरको संविधान आयोग हामीले सुन्यौँ, म त्यतिखेर युवा नै थिएँ, काम गर्थेँ, सरकारी जागिरी थिएँ। मैले त्यतिखेर हेर्दाखेरि त्यतिखेरको संविधान आयोगका सदस्यहरू विश्वनाथ उपाध्यायको अध्यक्षतामा बन्यो। त 47 सालको संविधानमा त्यो समाजको राजनीतिक सोच लय र त्यसलाई प्राविधिक उसमा ढाल्ने, संविधानले के खोजेको त भन्ने हो, राजनीतिक रूपमा त्यो पुरो थियो कि थिएन भन्ने कुरामा म प्रवेश गर्न चाहन्न। तर त्यतिखेरको 46 सालको परिवर्तनले जे खोजेको थियो, जे आकाङ्क्षा प्रतिबिम्बित भएका थिए, त्यसलाई संविधानमा ढाल्ने काममा चाहिँ त्यसले टेक्निकल काम चाहिँ नै राम्ररी गर्यो। र त्यसलाई अझै पनि एउटा पक्षको होइन, म फेरि यहाँ पक्ष विपक्ष भएर भनेको छैन, अझै पनि नेपालको एउटा राजनीतिक पक्षले 46 सालको संविधान अत्यन्तै राम्रो, त्यसलाई प्रयोग हुनै दिएन, काममा आउनै दिएन भन्ने गुनासो गर्ने छँदैछन्। त्यसलाई छोड्नु। त्यसपछि अब अहिले नयाँ आएको संविधानमा गयो। यो नयाँ संविधान बन्दा त्यो किसिमको चुस्त दुरुस्तता मैले देखिनँ। राजनीतिक आवेग, आकाङ्क्षा, अभियान, प्रतिक्रिया चाहिँ पर्याप्त रूपमा आए, सामाजिक मुद्दाहरू, आकाङ्क्षाहरू सबै सत्तामा आए, तर तिनलाई एउटा टेक्निकली भनेको मैले इन्जिनियरिङ हिसाबमा भने होइन, राजनीतिका पनि टेक्निकल पाटाहरू हुन्छन्, संवैधानिक एक्ज्याक्टली त्यो प्रकट भएको जनताको आकाङ्क्षा, त्यो आवेग र भावना मात्रै थिएन नि त।
जुन कार्यान्वयनमा जान सकिन्छ ती
62-63 को आन्दोलनपछि त जस्तो अघि तपाईँले एउटा शब्द युज गर्नुभयो, समानुपातिक समावेशिता, एकदमै महत्त्वपूर्ण मान्यता स्थापित गरियो। तर त्यो मान्यता स्थापित गरेपछि त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई परिणाममुखी कार्यान्वयन गर्ने संविधानमा त्यसको व्यवस्थाको हामीले ठिकठाकसँग गरेनौँ। हुन त अहिले भनौँला हामीसँग आरक्षणको कुरा छ, समानुपातिकको कुरा छ, अब अहिले त्यसैमा क्वेसन भइरहेछ। त्यसैले हामी दुईटा कुरा के छुट्याउनुपर्छ भने नि, नेपाली समाज अहिले समानुपातिक हुनु हुँदैन भनिरहेको यो समाजको समानुपातिक समावेशिताको मान्यतालाई नकारेको होइन, त्यो त सुन्दर पक्ष हो। एउटा देशको हरेक नागरिक, हरेक समुदाय, हरेक तबकाले राज्य मेरो हो, राज्यमा मेरो उपस्थिति छ। हामीले सांसदको सभा हेर्दाखेरि त्यहाँ मेचीदेखि कालीसम्म, तराईदेखि हिमालसम्म देखिने अनुहार हुनु पर्यो, त्यो गर्वको कुरा हो। त्यसैले त्यसको मूल्य मान्यता जुन स्थापित गरेको छ महत्त्वपूर्ण उपलब्धि थियो, त त्यो राजनीतिक उपलब्धि हो। तर संवैधानिक हिसाबले, कानुनी हिसाबले राज्य संयन्त्रलाई त्यसलाई चाहिँ नि के भन्छ एउटा व्यवस्थित गर्ने, व्यवस्थित गरेर परिणाम निकाल्ने।
परिचालन गर्ने
हामीले अब यहाँ पहिचानको मुद्दा धेरै छलफल भयो। हामीले पहिचान भनेको त पहिचानको हामीले जसलाई दिन खोजेको छौँ त्यो त एउटा स्वाभिमानको कुरो, आफ्नै देशमा बसेर पहिचान त दियौँ तर देशमै बस्न नसक्ने अवस्था बनायौँ। तपाईँले त्यो पहिचान लिएर कुवेतमा र के भन्छ कतार र चाहिँ दुबईमा त्यो पहिचान लिएर हाम्रो नागरिक युवाले के गर्ने? हो त्यो विरोधाभास, त्यो जुन मान्यता समावेशी समानुपातिक र नयाँ अधिकारको मान्यता स्थापित गरेको हो, यो संविधान लेख्दै लेखिँदा हामीले लापरवाही गऱ्यौँ, त्यति चाहिँ भन्नै पर्छ।
त्यो लापरवाहीको परिणाम लिपिबद्ध भयो, अधिकार संविधानमा लेखियो, तर टेक्निकल हजुरले भने जस्तो प्राविधिक कुराले नसाहरूले काम गरेर त्यसलाई आउटपुट निकाल्ने काममा चाहिँ यिनले चाहिँ सोचै राखेनन्, यिनले सोच राख्न सकेनन्।
हो हजुर, हो हो, त्यसलाई कस्तो भइदियो भने होइन तपाईँले अहिले दुर्भाग्यपूर्ण एउटा तहमा कस्तो बुझाइ हुन गयो भने यी आम नागरिकले पाएको अधिकार र जुन चाहिँ हामीले के भन्छ एउटा मान्यता स्थापित गऱ्यौँ समावेशी समानुपातिकको, त्यो त समृद्धिको बाधक पो रहेछ।
यसले राजनीतिक अस्थिरता भयो, भ्रष्टाचार भयो, सबै आफ्ना चाहिने आसेपासेलाई नेताहरूले चाहिने संसदमा लग्ने बाटो भयो भनेर हेर्नुहोस् त, यसको विकृत पाटोमा चाहिने प्रकट हुन थाल्यो।
प्रकट भयो,
त्यसैले यो एउटा के हो भने यो स्थापित नयाँ आएको संविधानले राजनीतिक रूपमा, मैले फेरि भन्न चाहेँ हो, राजनीतिक रूपमा जुन उपलब्धिहरू छन् ती उपलब्धिहरूलाई व्यवस्थापन गर्ने राज्यका संयन्त्र संवैधानिक उसमा हामी चुकेका छौँ। अब त्यसैले अब यी फेरि के आयो भने एउटा नयाँ गोइङ ब्याक टु जो भने नयाँ एउटा पोइन्टमा संविधान बनाउँदाखेरिकै जस्तो अब एउटा कता कता के देखिन्छ भने राष्ट्रिय बहस त्यस्तै सुरु हुन लागेको कि भन्ने छ।
त्यो देखिन्छ।
यसलाई व्यवस्थापन गर्नु जरुरी छ।
अब दुई ठुला राजनीतिक दलहरू, राजनीतिक स्थिरता भएन, अब आम नागरिकमा पनि विज्ञहरूमा पनि सबैमा अब दुई ठुला राजनीतिक दलहरू मिलेर एउटा राजनीतिक स्थायित्व दिनुपर्छ भन्ने आवाज चाहिँ थियो। अब त्यो आवाजलाई यी दुई राजनीतिक दल, ठुला संसदमा अहिले ठुला राजनीतिक दल र लामो इतिहास बोकेका राजनीतिक दलहरू, 70 वर्षभन्दा बढीको इतिहास बोकेका दुई राजनीतिक दलहरू एक ठाउँमा उभिने र अब संविधान संशोधन गर्ने भनेर अगाडि बढेका छन्। तपाईँलाई कस्तो लागेछ?
होइन, यसलाई के छ भने मलाई झट्ट हेर्दाखेरि अब यसलाई कुन कोणबाट हेर्ने, उहाँहरूको अन्तर्यको के हो भन्ने अझै प्रकट भइसकेका छैनन्। किनभने हाम्रा दलहरूको जुन अहिलेसम्मको गतिविधि हेर्दा उहाँले जे भन्नुहुन्छ र जे देखिन्छ ती लयमा छैनन्। तर पनि शङ्काको लाभ दिँदा म यसरी भन्न चाहन्छु, जुन अहिले संविधानमा भएका केही सुधार गर्नुपर्ने कुराहरूलाई उहाँहरूले साँच्चीकै मनन गरेर यो विकास भएको हो भने यो सकारात्मक कुरा हो। अघि तपाईँले कार्यक्रमको सुरुमै पनि भन्नुभयो, होइन यो त विभिन्न आन्तरिक बाह्य विभिन्न चाहिने कारणले दबाब यता गरेर यो अहिलेको गठबन्धन परिवर्तन गर्नु थियो। 3 महिनामै 100 दिनमै गठबन्धन परिवर्तन ढाक्कै गर्नलाई पनि के भनेर जाने भन्ने केही न्युज चाहियो, त्यसको लागि यो कार्ड फालिदेऊ न भनेरमा खालि सत्ताको साझेदारीको परिवर्तनको मात्रै हो भने यसलाई व्यवस्थापन गर्न
त्यो धोकाधडी हो भने त्यो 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 यिनले त्यसको परिणाम भोग्नुपर्छ।
होइन। यो त हेर्नु, संसदीय प्रणालीमा दुईटा ठुला दल, अब खास गरी हाम्रो त एक हिसाबले भन्ने हो भने दुई पार्टी सिस्टम नै भन्दा पनि हुन्छ है। अब माओवादीको 3 पार्टी सिस्टम थियो, अब माओवादीको अहिलेको साइजको हेर्दा अब फ्युचरमा जाने चाहिने एउटा यो दुईटा पार्टी बलियो भएर आउँछन्, एउटा प्रतिपक्षमा एउटा सत्तामा रहने हो भन्ने हैसियतका पार्टीहरू संसदीय प्रणालीमा एउटा गठबन्धन बनाएर एक हिसाबले प्रतिपक्ष एकदमै कमजोर होइन, दुई तिहाई झन्डै दुई तिहाई हुने भनेको त त्यसमा त्यसले के खोज्छ भने त्यसले एउटा के लक्ष्यको लागि भनेर खोज्छ। सामान्य संसदीय प्रणाली अन्तर्गतको सरकार निर्माण गर्नको लागि मात्रै त्यो अस्वाभाविक हुन्छ र त्यसले के गर्छ भने नि परिणाम के ल्याउँछ भने यी दुईटा दलहरूकै वैधतामा र विश्वसनीयमा ठुलो चैकर हुन्छ। त्यो बुझ्नु भएको छ, नेताहरू त्यति हुनु त बुझ्नु भएको छ त्यहाँ एउटा। र दोस्रो के गर्छ भने समग्र राजनीतिमै पनि मैले के भन्न चाहन्छु भने यो पटक पटकको अहिले नयाँ संविधान आइसकेपछि अगाडिकोमा नजाउँ, यही 10 वर्षको बिचमा पनि उहाँहरूले बेला बेलामा बेमौसमी तुरुपहरू फाल्नु भएको छ। ट्रम्प कार्ड भन्छ नि, दलहरूले नेताहरूले बेला बेलामा एउटा चाहिने के भन्छ अवाञ्छित अब्जेक्टिभको लागि, लक्ष्यको लागि ट्रम्प कार्डहरू फाल्नु भएको छ। अब ट्रम्प कार्डहरू के हुन्छ भने कहिले चाहिँ सही उसमा फालिन्छ, त्यो ट्रम्प कार्ड भनेको महत्त्वपूर्ण कार्ड हो।
महत्त्वपूर्ण कारण
अहिले पनि उहाँहरूको यो एकदमै लास्ट कार्ड भन्छु म, अन्तिम कार्ड हो यो, अहिले काङ्ग्रेस एमाले आउने अन्तिम कार्ड हो।
अन्तिमै हो।
अब हामी नागरिकको तहबाट के अपेक्षा गर्छौँ भने यो कार्ड उहाँहरूले अब कसरी आयो भन्दा उहाँहरूको कुरा हो, तर हामी यसलाई शङ्काको लाभ दिएर यो अन्तिम ट्रम्प कार्ड हो र यो ट्रम्प कार्ड पनि उहाँहरूले पहिला जस्तै एउटा अवाञ्छित लक्ष्यको लागि अपारदर्शी कुराको लागि यो खेल्नु भएको हो भने उहाँहरूलाई यो भारी पर्छ। यसको मूल्य राष्ट्रिय राजनीतिले पनि चुकाउनु पर्ने हुन्छ र अर्कै कोर्स त्यसो नहोला भन्ने आशा गरौँ।
अच्छा डाक्टर साहब, तपाईँले भन्नुभएको जस्तै यो कार्ड तासको महल जस्तो फ्यास्स भयो भने त्यसले चाहिँ सही दिशा पक्रिँदैन, यिनले त्यसको जटिलता भोग्नुपर्ने स्थिति आउन सक्छ।
हजुर,
त्यो तपाईँले भने जस्तो भित्री गर्भबाट निक्लेर आएको भए त यी राजनीतिक दलहरूले आफ्नो पार्टीगत रूपमा स्ट्रङली एउटा केही एजेन्डाहरू उठाउँथे होला, केन्द्रीय कमिटी बैठकमा कुरा गर्थे, हामी संविधान संशोधनको लागि अगाडि बढौँ। यी दुई राजनीतिक दलहरूको त्यो जरोदेखि उठेर आएको कुरा त होइन नि यो। एकैचोटि ओलीजी र देउवाजीले होइन संविधान संशोधन गर्ने, अब चाहिँ एउटा आयोग बनाउने, त्यो आयोग चाहिँ यो व्यक्तिका नाममा बन्छ, उसले सुझाव दिन्छ, भाटभुट सबै चाहिँ मिलाइदिने भनेर आयो नि त यिनीहरू त। तपाईँले भने जस्तो यो कार्ड त सही ढङ्गले प्रयोग होला जस्तो त देखिँदैन।
महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, किनभने संविधान संशोधनको मुद्दा आफैमा प्यान्डोरा बक्स खोल्ने भन्छ, एउटा अनिश्चितताको धेरै ढोका खोल्ने कुरा हो र खोल्नुपर्ने पनि थियो। यो जटिलता छ त आफ्नो पक्षमा। तर तपाईँले ठ्याक्क अहिले भन्नुभएको जस्तो एकदमै उपयुक्त के हुन्थ्यो भने केही समय नेपाली काङ्ग्रेस र नेकपा एमाले, किनकि संविधान संशोधनमा अहिले मिडियामा चर्चामा आएका कुराहरू फेरि यी नयाँ होइनन्। आम मिडियाको टिप्पणीकारहरू, नेताहरूले पनि, आम जनताहरूले पनि विभिन्न कोणबाट भनिरहेकै कुरा हुन्, तिनीहरूलाई समेट्नु भएको छ। त्यसैले यो सूचीलाई आफैमा अन्यथा लिनुपर्ने छैन।
छैन।
तर यो कसरी आयो भन्नेमा के उपयुक्त हुन्थ्यो, के मर्यादित हुन्थ्यो, के वैध हुन्थ्यो, अझ वैधता हुन्थ्यो भने दुईटै पार्टीको सेन्ट्रल कमिटीमा अथवा कुनै त्योभन्दा माथिल्लो निकायमा छलफल गरेर अहिले पछिल्लो चरणमा सबै नेताहरूले एउटा महसुस गरेको कुरा के थियो भने जो प्रधानमन्त्री भए पनि, जस्तो भए पनि, जस्तो बजेट आए पनि केही पनि गर्नु नसकिने भयो त। राज्य संयन्त्र त एकदम अटस मटस स्ट्याग्नेन्ट भन्छ नि, होइन? अहिलेकै प्रधानमन्त्रीजीले पनि पटक पटक भन्नुभएको छ, होइन, एकदम भित्र खुलस्त भएर केही गर्न खोज्यो सकिँदो रहेनछ भन्ने हो। त्यसलाई एउटा चिन्तन मनन गरेर समीक्षा गरेर उनी पार्टीहरूबाटै लो त यो त जनताबाट पनि आइरहेछ, संविधानमा केही गर्नु पर्यो, के गर्ने त भनेर त्यसरी 1-2 महिना समय लिएर पार्टी राजनीतिबाट आएर अनि टक्क यसमा आइदिएको भए
एजेन्डा मिलेको भए हामीले भने जस्तो त्यो
हो तपाईँले भन्नुभएको आशयमा हुन्थ्यो। तर हाम्रो राष्ट्रिय राजनीति नै केही वर्षदेखि नै के भयो भने हामीले बहुदलीय व्यवस्था भन्यौँ, दलको सङ्गठनहरू छ, संयन्त्रहरू छन्, तर कुरा चाहिँ त्यो दलभित्रै पनि दलभित्रकै लोकतन्त्रको अभ्यास हाम्रो ठिकठाकसँग भइसकेको भएको छैन। अनि माथि नेताहरूबाट खल्तीबाट कागज निकालेर होइन मध्यरातमा सम्झौता हुन्छन्। अब यही भन्नुहोस् न, हाम्रो नेताहरूलाई उहाँहरू ठुलो इतिहास भएको हुनुहुन्छ, म उहाँहरूको विवेकमा उहाँहरूको अनुभवमा मैले प्रश्न गरेको होइन, तर म सार्वजनिक नीतिको विद्यार्थी हुँ। मलाई हेर्दा कस्तो भने यस्तो महत्त्वपूर्ण कुरा दुईजना त्यत्रो ठुलो पार्टीको अनुभवी इतिहास भएको नेताहरू एउटा व्यवसायीको घरमा मध्यरातमा गएर सामाजिक सञ्जालमा फोटोहरू देख्दा नागरिकको रूपमा मलाई दिक्क लाग्यो। ठिक छ, कुरा गर्नुहोस्, नेताहरूले बन्द कोठामा कुरा गर्नुपर्छ, कहीँ गर्नुपर्छ, त्यसको सार्वजनिक गर्दा भोलिपल्ट बिहान समय थियो, सिंहदरबार उहाँहरूको संसदीय दलको कार्यालय थियो, संसदमा चाहिँ उहाँहरूका कक्षहरू छन्, तपाईँहरू जस्तो पत्रकारलाई राखेर मजासँग औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर घोषणा गर्नुहोस् न, होइन?
अब हामी यसरी जाँदैछौँ,
राति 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 यति बजे राष्ट्रपति कहाँ गयो, ए गयो भन्दा यसले यसको महत्त्व के हो भने हुन त यो सामान्य प्राविधिक कुरा हुन्, तर उहाँहरू एउटा कुरामा के संवेदनशील हुनुपर्छ भने नि राष्ट्रिय राजनीति जनभावना उहाँहरूको पकडबाट फुत्किँदैछ। इभन उहाँको कार्यकर्ताहरू प्राविधिक रूपमा नेताले भनेको आदेश मान्लान्, तर हिजो 10, 15, 20 वर्ष अगाडि जुन चाहिँ पार्टीका नेताहरूको एउटा औरा थियो, एउटा करिश्मा थियो, एउटा कमान्ड थियो, सम्मान थियो, त्यो अहिले छैन। आम नागरिकको त कुरै छोड्नुहोस्, नयाँ पुस्ताको कुरै छोड्नु, नयाँ पुस्ताकोले त उहाँकै परिवारको नाति पुस्ताकोले उहाँको कुरा बुझ्दैन, नेताहरूको उहाँको तपाईँहरूको टिभीका अन्तर्वार्ताका शब्दावली बुझ्दैनन्। समाज नयाँ पुस्ताको सोच त्यसरी जाँदैछ। कार्यकर्ताहरूमा भित्र मन भाँचिएको छ, आम नागरिकहरूमा आक्रोश छ, असन्तोष छ। मान्छेहरूको भन्नुहोस् न गरी खाने अवस्था, पढ्यो पढ्यो तपाईँको चाहिँ 12 क्लाससम्म दुःख जिलो गरेर प्राइभेट स्कुलमा हालेर खर्च गर्यो, त्यसपछि घडेरी बेचेर विदेश पठाउनु पर्नेछ पढ्नको लागि। आम नागरिक परिवारको तहमा हेर्नुहोस्, हो यो कुरामा तपाईँहरू नेताहरू संवेदनशील हुन सक्नु भएन भने र अझ त्यो विश्वास, त्यो के भन्छ लेजिटिमेसी जनताको नजरमा अझै जाने हो भने तपाईँहरूलाई राजनीति व्यवस्थापन गर्नलाई यी कुराहरू महत्त्वपूर्ण हुन्छ।
गिर्छ, त्यो
मैले जुन मध्यरात्रिको सम्झौता भने नि, होइन, तपाईँ त्यो शीर्षस्थ नेताहरू एकजना व्यवसायिक हो, होइन, कहीँ पनि त्यो मर्यादित कुरो होइन, त्यस्ता कुरामा उहाँहरूले सचिनुपर्छ।
खुलेर आउनुहोस्, छाती खोलेर आउनुहोस् न, होइन डाक्टर साहब?
हेर्नुहोस्,
अब यो 72को संविधानको संविधान सभाको मुख्य एजेन्डा त माओवादीकै थियो, होइन? अब काङ्ग्रेस र एमाले त लतारिँदै आइपुगेका हुन्, त्यसमा त कुनै शङ्का छैन।
हो छैन,
अब ऊ बाहिर राखेर गरिने संविधान संशोधनको अर्थ राख्छ कि राख्दैन, अलिकति भनिदिनु न।
होइन, त्यो जटिल कुरा छ। मैले अघि पनि तपाईँलाई एउटा सङ्केत गरेँ, जुन 72 र 62-63 को आन्दोलन, त्यसपछि माओवादी सशस्त्र द्वन्द्वको एउटा शान्तिपूर्ण ल्यान्डिङ अनि नयाँ संविधान, यी सबैले एउटा के गरेको छ भने राजनीतिक तहमा केही मुद्दाहरूलाई स्थापना गरेको छ, केही मूल्य मान्यता स्थापित गरेको छ र ती कुराहरू सकारात्मक छन्, ती अग्रगामी नै छन्, होइन। त्यसलाई मैले अघि नै भने होइन, हो तिनलाई हो एक्ज्याक्टली त्यसलाई कसरी तपाईँको कार्यान्वयनमा लग्ने, प्राविधिक रूपमा कसरी ढाल्ने भन्ने कुरामा केही मिलाउनु पर्नेछ।
लिपिबद्धको रूपमा अग्रगामी नै छन्, कार्यान्वयनको लागि नसकिया मात्रै हो पर्नेछ।
त्यसैले माओवादीले पनि के हो भने यो संविधान संशोधनको कुरामा झट्ट हेर्दा अहिले अखबारमा आइरहेका जस्तो प्रतिनिधि सभाको समानुपातिकलाई राष्ट्रिय सभामा लग्ने र प्रत्यक्ष निर्वाचित मात्रै गर्ने भन्दा झट्ट हेर्दा त ल हेर, यो नयाँ संविधानले र हामीले यत्रो आन्दोलन गरेर राज्य संयन्त्रमा सीमान्तकृत एउटा विभेदमा परेको वर्ग, सीमान्तकृत महिला, जनजाति, मुस्लिम आदि भन्नुहुन्छ नि, होइन, त्यसलाई ल्याएकोमा फेरि यो चाहिने पुरातनवादी शक्तिले त्यसलाई किनारा गरेर राष्ट्रिय सभामा लगेर थन्क्याउने, त्यो त एउटा सेरेमोनियल जस्तो हो।
पिछडिएका वर्ग अधिकार कुण्ठित गर्न आँट्यो,
अधिकार कुण्ठित, अधिकारविहीन संसदको उसमा थन्क्याउने भनेर अर्थ लगाए पनि हुन्छ, होइन। मेरो सल्लाह के हो भने अहिलेको कुनैले पनि त्यो लेभलमा अर्थ लाउन जरुरी छैन। त्यो त्यसैले अघि तपाईँले कुरा उठाउनु भयो नि, अहिलेका यो दुईटा दलहरूले अलिकति संवेदनशील केमा हुनुपर्छ भने सतर्कता, यो जुन उपलब्धि समानुपातिक समावेशिताको हो, त्यो सैद्धान्तिक र त्यो मूल्य मान्यता सिद्धान्त त्यो उपलब्धिमा को त्यो मर्मलाई हामी यथावत राख्छौँ र त्यसलाई कार्यान्वयन गरे। जस्तो हाम्रो छिमेकी राष्ट्र भारतमै त्यहाँ के हुन्छ भने सर्टेन रिजर्भेसन सिटहरूमा प्रत्यक्ष निर्वाचन नै हुन्छ, महिलाको लागि छुट्टै सिट हुन्छ, हो विभिन्न मोडेलहरू छन्, त्यो हामी अपनाउन सक्छौँ। हाम्रो मूल कुरा त के हो भने त्यो प्रतिनिधित्व प्रतिनिधि सभामा पनि महिला लगायत अन्य सीमान्तकृत वर्गको त्यसमा प्रतिनिधित्व होस्, राष्ट्रिय सभामा होस्, हाम्रो राज्य संयन्त्रमा होस् भन्ने त्यो कुरालाई चाहिँ हामी तलमाथि हुन नदिइकन जुन अहिले त्रिशङ्कु संसद बन्ने होइन, जुन चाहिँ एउटा राज्य सञ्चालनमा नै एउटा चाहिँ अस्थिरता हुने किसिमको निर्वाचन प्रणाली भयो भन्ने आएकोलाई त्यसलाई सम्बोधन गर्न हो। तर यसको अर्थ
त्यो साँचो कसरी घुमाउने भन्ने कुरा यी दुई दलले सोच्न जरुरी छ।
हो यो कुरालाई उहाँहरूले होइन यसरी अब जोखिम के भयो भने त्यो पेटबोलीको व्याख्या आएको छैन, सतहमा मात्रै अब समानुपातिक हटाउने भन्ने बित्तिकै एउटा कोणबाट प्रतिक्रिया आउन सक्छ।
उहाँहरूलाई विश्वस्त गर्नु पर्यो नि त, हटाउने
माओवादीकै पनि हो, एउटा श्रेय माओवादीलाई के दिनुपर्छ भने हेर्नुहोस्, माओवादी सशस्त्र द्वन्द्वपछि केही राजनीतिक मान्यता स्थापित भए, केही नयाँ सामाजिक तपाईँको विकासका कुराहरू, समावेशिताका कुराहरू, त्यसमा माओवादीलाई श्रेय दिनुपर्छ होइन। तपाईँको 46 सालको संविधानले मात्रै त्यो आउँदैन त्यो।
उसले गरेको हो, आउँदैन त्यो,
त्यसैले उदारताका साथ हेर्नुहोस् होइन, उदारताका साथ अहिलेका यी दुईवटा ठुला दलले हो, यहाँनिर के छ भने नि हेर्नुहोस्, राजनीतिक सोच मात्र होइन, कतिपय कुराहरू प्राविधिक नेचरका कुरा, मैले प्राविधिक भनेको विषयवस्तुमा त्यतिखेर संविधानविदहरू, राजनीतिक शास्त्रीहरू, विकासविदहरू होइन, समाजशास्त्रीहरू, त्यो कुरा खालि अभियानको अर्थमा होइन, अभियानको अर्थमा होइन कि त्यसलाई एउटा कार्यान्वयन गर्न मिल्ने, परिणाम दिन मिल्ने संयन्त्रमा कसरी ढाल्ने भन्ने कुरामा सबैलाई, माओवादी त प्रमुख एक्टर भइ नै गयो, तपाईँको आशयमा म सहमत छु।
भइ नै गयो,
माओवादीलाई बाहिर राखेर माओवादी शक्तिलाई प्रतिक्रियात्मक बनाएर संविधान संशोधन गर्छु अथवा मधेसवादी दलहरू होइन, सङ्घीयता उहाँहरूको माग हो, यो सङ्घीयता स्थानीय सरकारको पनि हेरफेर गर्ने भन्ने छ। त्यसैले अहिले एउटा राम्रो यो 10 वर्षमा के छ भने नि, सबै यी शक्तिहरूमा आत्मसमीक्षाको लागि सबै तयार छन्। सङ्घीयताले हामीलाई के दियो त, स्थानीय सरकारले के के भयो, के जटिलता रहेछन् होइन, निर्वाचन प्रणालीले हामीले खोजेको जस्तो किन दिएन, अहिले प्रदेशका सरकारहरू हेर्नुहोस् त कतिचोटि सरकार परिवर्तन हुन्छन्, त्यो त भित्र मनमा त सबैलाई लागेको छ नि हो।
त्यसको साँचो घुमाउन
त्यसैले खुलस्त भएर, खुलस्त उदार र एउटा तपाईँको के भन्छ कुनै पूर्वाग्रह नराखेर यसलाई अगाडि बढाउनुपर्छ।
नराखी अगाडि बढ्नुपर्छ। अन्तिममा छु, थोरै समय मात्र बाँकी छ। नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको थियो, अहिले दुईचोटिसम्म सत्तारूढ गर्यो, अब बहिर्गमनको दिशामा गएको छ, हामी नजाने भन्ने स्टेटमेन्ट आइसकेको छ।
उसको राजनीतिक यात्रालाई अब तपाईँ कसरी हेर्नुहुन्छ अन्तिममा सटिकमा?
होइन, यसको हेर्नुहोस्, उहाँहरूले एउटा के भन्छ सामान्यता अपेक्षितभन्दा ठुलो सफलताको र उहाँहरूको सफलतामा आम जनताले खुसी हुने सफलता हो उहाँहरूको, जुन अहिले 21 सिट हुनुहुन्छ, 11-12% कति समानुपातिकमा ल्याउनु भयो। त्यसैले यो अभियान हाम्रो यथास्थितिको राजनीति अथवा पुरानो राजनीति भनौँ, त्यसमा भएका कमी कमजोरीहरूलाई सुधार्नको लागि पनि उहाँहरूको उपस्थिति जरुरी थियो, जरुरी छ, अझै पनि जरुरी छ। हो, सुरुका दिनहरूमा उहाँहरूले जुन एउटा राजकीय शक्ति 21 जनाको सांसदको राजनीतिक शक्ति जुन हासिल गर्नुभयो, अब त्योतिर अलि बढी राज्य सत्तामा लहसिनु भयो होइन, त्यसलाई
त्यो बाटो गलत भयो भन्ने कुरा आयो नि,
व्यवस्थापन पनि त्यसको अब त्यो त परिणामले देखिहाल्ला, अहिले टिप्पणी धेरै नगर्नु, तर मलाई व्यक्तिगत रूपमा लाग्ने कुरा के हो भने उहाँहरू सत्तामा गएर केही देखाउने भन्नुभएको कुरा त्यो अहिलेको राज्य प्रणालीमा एउटा मन्त्री मात्र गएर गर्न सक्ने कुरा पनि सीमित छन् र उहाँहरूको जस्तो दलले जुन वैकल्पिक पार्टी पुरानो राजनीतिलाई नयाँ उद्दिनेमा सत्तामा जान जरुरी थिएन, आवश्यक थिएन, त्यो कुरा अब समीक्षा गर्नुहोला त्यसलो। र अबको यो जुन दुईटा दलहरू एक भएर संविधान संशोधनको कुरो, 84को चुनावको सम्म राजनीतिले जुन जो लय लिन्छ, उहाँहरूको एउटा जिम्मेवार उपस्थिति जरुरी छ, जरुरी छ यो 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 सन्दर्भमा।
जरुरी छ यो संविधान संशोधनको कुराहरूमा पनि
किनभने अब यो परम्परागत राजनीतिभन्दा बाहिरको कुराहरू जुन जनतामा एउटा के भन्छ अपेक्षा छ, जनता उद्वेलित पनि छन् र उहाँहरूलाई एउटा मौका के छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक रूपमा पनि उहाँहरूको अलि उथलपुथल हुने समाचारहरू आइरहेका छन्।
आइरहेछन्,
उहाँहरूले के कुरा समीक्षा गरेर स्वीकार गर्नु पर्यो भने राजनीतिमा महत्त्वपूर्ण कुरा राजनीतिक संस्कार, संस्कृति र त्यो एउटा सामूहिकता। व्यक्ति जतिसुकै भए पनि एउटा व्यक्तिको करिश्माले मात्रै राजनीति चल्दैन।
चल्दैन।
त्यो सामूहिकता आउनको लागि महत्त्वपूर्ण के हुन्छ भने राजनीतिक संस्कार महत्त्वपूर्ण हुन्छ। त्यसैले पुराना दलहरूबाट उहाँहरूले सिक्ने के हो भने हेर्नुहोस्, उहाँहरूको जति फरक मत भए पनि उहाँहरू मिलेरै बसेका हुन्छन् होइन?
एउटा संस्कारमा अगाडि बढ्नुहोस्, मिलेर जानुहोस्, जनताले हेरिरहेछन्।
हो एक्ज्याक्टली हो। त्यो कुरामा उहाँहरूले अलिकति आत्मसमीक्षा गर्नु पर्यो, राजनैतिक संस्कार, संस्कृति र त्यो अनुसार अबको अगाडिको दिनमा आम जनताहरूको भावना प्रतिबिम्बित र त्यसलाई प्रतिनिधित्व हुने गरी यो प्रक्रियामा पनि संविधान संशोधनको होस् अथवा नयाँ सरकारको बन्ने होस्, प्रतिपक्षमा रहेर सशक्त भूमिका निर्वाह पनि गर्ने र एउटा क्रेडिबल परिणाम दिन सक्ने विश्वसनीय राजनीतिक शक्तिको रूपमा सङ्गठनदेखि पार्टीको विकास पनि गर्ने।
हस् डाक्टर साहब, तपाईँको अमूल्य समय र यो विचारको लागि म कृतज्ञ छु।
हस्, धन्यवाद, धन्यवाद, यहाँले मौका दिनुभयो, धन्यवाद।
Thank you so much.
हस्।
दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।